हेलो गुड आफ्टरनुन हजुरहरू सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ हजुरहरूलाई भन्नुपर्दा Highlander Guide and Porters versus Gurdum एफसीको match छ है। अनि यहाँनिर चाहिँ भन्नुपर्दाखेरि हाइल्यान्डर गाइड एन्ड पोर्टर्सको चाहिँ एकदम तयारी हुँदैछ। अब अहिले चाहिँ पटेका सटेका पड्काएर चाहिँ तल झर्ने अरे ठक्कै। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ तयारी हुँदैछ एकदम। यहाँ हेर्नु है, यहाँ अब गाइड एन्ड पोर्टर्सको आज प्लेयर्सहरू झरे। ए यहाँ हेर्नु प्लेयर्सहरू यहाँ खतरा छ आज चाहिँ। आमाम हो, खै सब्सटिट्युट प्लेयर छैन? सब्सटिट्युट यहाँ आधी प्लेयर्सहरू चाहिँ गइसक्यो। अन्त मैले चाहिँ एकजना फेरि अर्को यहाँ बोरो लिएर आउँदैछु है। अब चाहिँ हामी यहाँबाट सिधै जाने हो ग्राउन्डमा। अनि आज चाहिँ तपाईँहरूलाई भन्नुपर्दा म्याच हो स्टार्ट नभइकन पानी पर्दैछ है। पानीले अब के कसो हुने हो म्याच है। अनि आज चाहिँ म तपाईँहरूलाई भ्लगिङ मात्रै गर्नेछु है, लाइभ गर्ने छुइनँ, किनभने अलिकति यहाँनिर नेटवर्कको प्रब्लम भएको कारणले गर्दाखेरि हो। अनि अलिकति लाइट पनि डिस्टर्ब भइरहेको छ, त्यसले गर्दा चाहिँ आज चाहिँ म तपाईँहरूलाई एकदम भ्लगिङ मात्रै गरेर आजको दुईवटा टिमको तपाईँहरूलाई अपडेट दिनेछु है। हेर्दै गर्नुहोस् होला। हाइल्यान्डर गाइड एन्ड पोर्टर्सको चाहिँ म्याच चाहिँ सकिसक्यो है। अनि अब चाहिँ म उहाँहरूको फोटो खिचेर नेक्स्ट म्याचको भिडियो गर्दैछु है। ग्रिन एन्ड व्हाइट जर्सीमा रहेको मङ्गलबारे एफसी भने व्हाइट जर्सीमा रहेको आर्मी 7। र यहाँ हेर्नु, हामी पानी यस्तो पर्दैछ तर पनि तपाईँहरूलाई हामीले यसरी फुटबल देखाइरहेका छौँ है। हेर्नुहोस् ल, यहाँनिर फर्स्ट हाफको म्याच स्टार्ट भइसकिसकेको छ है। अनि अहिलेको यो म्याच चाहिँ दामी हुन्छ होला है, यस्तो छ है, हेर्नुहोस् होला है। ल मङ्गलबारेले एट्याकिङ फर्स्टमै थियो, आम्मामामा। ल है मङ्गलबारेले केही गर्छ जस्तो छ यहाँनिर। अब हेरौँ, यहाँनिर मङ्गलबारेले फर्स्ट कर्नर किक पाइरहेको छ यहाँनिर। ओ थ्रो आउट। ल ल ल पानीले गर्दा बल त्यहीँनिर छ है। र आर्मी 7को यहाँनिर एउटा मौका। हेरौँ है त। ओ पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छ यहाँनिर हो। यो पानी नपर्दै भए चाहिँ दामी हुन्थ्यो म्याच हो। दुईजनाले बराबरी छ म्याचमा। ल ल ल ल, यहाँनिर आमामामामामा, यो कत्रो चाहिँ पानी परिरहेको छ हेर्नु न। आमामामा, यहाँनिर बाफ्रे, यो पानीले त खतम पार्ने रहेछ त हामीलाई त। अन्त लो यो पानीले त खतम पार्यो त अन्त। उँधोतिर चाहिँ कस्तो दामी वेदर भइरहेको छ, यहाँ चाहिँ के भएको अम्बो, बाफ्रे बाफ, यो पानी त अन्त कत्रो आयो त अन्त हेर्नु त। आमामामामामा, यो त गेम हेर्नु पनि अन्त असुविधा भयो त यहाँ त मान्छेलाई त। ल हे खतरा, आमामा, ए खतरनाक थियो। अहिले भर्खरै जेले है माने भन्ज्याङ आर्मी सेभेनले यहाँनिर मङ्गलबारेले फेरि मङ्गलबारेको पनि ट्राई भइरहेको छ अहिले। ल फेरि आर्मी सेभेनले दामी चेन्ज गरेको थियो यहाँनिर। ल ल ल ल, के आम्बो, गोल हुँदै हुँदै बाँच्यो है यहाँनिर। ल म्याच दामी भइरहेको छ अहिले, पानी पऱ्यो तापनि हो, तर अलिकति यहाँ पानीले डिस्टर्ब भइरहेको छ। ल फेरि पनि, ल ल ल ल फेरि पनि रिक्जा शेर्पाले सर्ट गरेको थियो तर बाहिर। कस्तो हुँदैछ म्याच? ए उत्तम, म्याच कस्तो हुँदैछ? दामी। ओ ल अलिकति पानी रह्यो अहिले है, अलिकति पानी रहेपछि चाहिँ मजा पनि आउँछ। ह्यान्डबल थियो, गेम चर्केको थियो, पानी रहेपछि त फेरि स्लो भयो त गेम त। यहाँ के हुन्छ है? अम्मो, आर्मी सेभेनले कर्नर किक पाइरहेको छ अहिले यहाँनिर। निकै नै घाइते भए जस्तो छ। ल है यहाँनिर के हुन्छ? तलबाट त्यो आमामामामामामामामा। ल फेरि पनि मौका। ओ किपर राम्रो रहेछ र मात्रै एट्याकिङ भएको छ अहिले। मङ्गलबारेलाई आर्मी सेभेनले एट्याकिङ गरेको गरेको छ। ल पानीले डिस्टर्ब भएको भएको छ, बल एकदमै अड्किँदैछ पानीले। ल ल ल ल यहाँनिर दामी छ। ल सर्ट गर्यो, आम्मामामामामा गरेको हो सर्ट चाहिँ।
दामी हो। आमामामा सर्ट गर न। आमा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 । ल फर्स्ट हाफको म्याच पनि सकियो है। अब सेकेन्ड हाफ र सेकेन्ड हाफको म्याच फेरि स्टार्ट भइसक्यो है। सेतो जर्सी मानेभन्ज्याङ आर्मी 7 अनि ग्रिन एन्ड व्हाइट जर्सी मङ्गलबारे। यहाँनिर मङ्गलबारेको एट्याकिङ, दामी हो। आमामामामामा यति दामी निकालिदिएको थियो। यो चाहिँ आजको म्याच चाहिँ यो चाहिँ पेनल्टी हुन्छ जस्तो छ है। पेनल्टी भयो भने चाहिँ हेरिदिउँ। ढिलो, अति नै ढिलो। आमामा आमामामा आमामामा पानीले पुरा डिस्टर्ब गर्ने हो छ्या। यहाँनिर फेरि मङ्गलबारेको ट्राई। यस्तो डरलाग्दो पानी परिरहेको छ यो, अन्त के हो यो? छ्या, राम्रो म्याच हुँदा चाहिँ पानी पर्यो। ए थ्रो त राम्रो चलाउन भयो। ल है यहाँ के हुन्छ? आमामा पानीले नै त खतम पारिदियो त यहाँ त। टेरिका अब के फाइदा, त्यो किकिङ पनि त हुँदैन हौ। बल खेर गयो केटाहरूको। ल ल है ल है, आमा ढिलो भयो नि त है, तर पानीले गर्दा पनि त हो नि त, डिस्टर्ब भइरहेको छ। ल मङ्गलबारेले यहाँ एकदमै खतरनाक हुनसक्छ। यहाँनिर डेन्जर जोनमा फ्री किक पाएको छ, हेरौँ। छ्या यस्तो पानीले। ल हेरौँ है त।
यहाँ हेरौँ है त, यो त मङ्गलाबारेले गोल गर्यो भने चाहिँ खाता खोलिन्छ है। आमामामा। ए कहाँ हानेको भाइ? तर पनि ठिकै छ, केही छैन, तर पानीले केही न केही हो त्यो। पानीले आज चाहिँ गर्नु गरे। आमामामामा, यस्तो दामी म्याचमा पानी परेर खतम बनाए। ए के हो यस्तो पानी छ? हेर्नु पानी माथितिर आम्मामा यस्तो आइरहेको छ। ओहो खतरा हानेको थियो, खतरा। अब के एडिसनल टाइममा 5 मिनट अगाडि आज त म्याच सकायो त, के गरेको पानी बेसी परेर? गेम अफ हुन आँटिरहेको छ। ओ खै कोही पनि छैन। ल खा, गेम पनि सकिहाल्यो, पानी परेको परेकोमा सक्यो गेम आज चाहिँ। हामी चाहिँ यस्तो भइरहेको छ हालत हाम्रो चाहिँ हो। यो अब पेनल्टीमा गयो म्याच पनि है। र यो आजको म्याच चाहिँ दुईवटा ड्र भएकोले गर्दा आज फर्स्ट पेनल्टी हुँदैछ हो। र फर्स्ट पेनल्टी सुट आउट मङ्गलाबारेले यो आर्मी सेभेनलाई गोल या सेभ? सेभ! माने भन्ज्याङ आर्मी सेभेनले मङ्गलाबारेलाई यो गोल या सेभ? गोल! रिग्जेन शेर्पाले एक गोल गरिसकेको छ आर्मी सेभेनले मङ्गलाबारीलाई। सेकेन्ड पेनल्टी सुट आउट मङ्गलाबारीले आर्मी सेभेनलाई। ओ यो पनि बाहिरिएको छ। र यो माने भन्ज्याङ आर्मी सेभेनको सेकेन्ड पेनल्टी सुट आउट। ओ यो पनि गोल भएको छ। रिपत राईले फेरि पनि अर्को गोल गरेको छ भने फेरि अर्को पेनल्टी सुट आउट मङ्गलाबारीले यो थर्ड पेनल्टी सुटआउट मङ्गलाबारीले आर्मी सेभेनलाई। यो गोल गर्नै पर्ने हुन्छ आर्मी सेभेनको लागि मङ्गलाबारीले। गोल, तर पनि 2-1 को लिड भइरहेको छ। र यो आर्मी सेभेनको थर्ड पेनल्टी सुटआउट। ल फेरि पनि गोल, आर्मी सेभेन थर्ड पेनल्टी सुटआउटमा तिनटै गोल गरेको छ र मङ्गलाबारीले तिनवटा पेनल्टी सुटआउटमा एउटा मात्रै गोल। ल मङ्गलाबारीको यो फोर्थ पेनल्टी सुटआउट। ल फेरि पनि मङ्गलाबारीले एक गोल गरेको छ, 2 अनि 3। र यो मानेभन्ज्याङ आर्मी सेभेनले यो लास्ट गोल गोलकिपरलाई गोल। र यसरी नै आर्मी सेभेनले मङ्गलाबारीलाई हराउँदै आर्मी सेभेनले आजको म्याच जितेको छ है। र पानीको एकदमै पानी परेकोले गर्दा म्याच चाहिँ राम्रो थियो है, तर म्याच राम्रो हुँदा हुँदै एकदमै दामी भयो। पेनल्टी सुटआउटमा म्याच परिणत भयो अहिले है। र अब चाहिँ हामी पनि यो ग्राउन्डदेखि फेरि घर जाने, भिजेर केही छैन। हेर्नुहोस् होला, यी जुत्ताहरू भिजेर हो, यी यहाँ प्यान्टहरू भिजेर केही छैन। अब चाहिँ हामी पनि घर गएको है। अनि भोलि चाहिँ म यहाँको फुटबलको भिडियोहरू ल्याउनु सक्दिनँ, किनभने भोलि हामी दार्जिलिङ जाने काम छ है। अनि त्यसले गर्दा चाहिँ भोलि चाहिँ म यहाँको केही भिडियोहरू ल्याउन सक्दिनँ है त। र सबैजनालाई फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु, भोलिको भिडियोमा। भोलिको पनि भ्लगिङ त हुन्छ मेरो है, त्यसमै भेट्नेछु है त। बाई बाई सबैजनालाई। र यहाँ हेर्नु, दामी भान्जो। आमामामामामा। अब जुन चाहिँ आजको म्याच त राम्रो भयो, र अब सेकेन्डको कस्तो प्रिपेरेसन छ?
सेकेन्डको अब अलिक हामीले प्र्याक्टिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ है।
गर्नुपर्ने छ के? अनि आफ्नै यहीँ हाम्रो अलिकति स्ट्रङ टिम हुन्छ कि के हो?
हजुर, अलिक स्ट्रङ बनाउने कोसिस गर्दैछ हामीले।
स्ट्रङ बनाउने कोसिस है। र अल the best है, एकदमै राम्रो राम्रो म्याच थियो आजको आर्मी सेभेनको।
Thank you.
मङ्गलाबारी एफसी आजको एक्सपिरियन्स कस्तो भयो?
राम्रो हो त।
राम्रो है। यसमा के गेम कस्तो, के आफ्नो कमी कमजोरी के भयो? पानीले डिस्टर्ब गर्यो है। हो, हारे पनि यसमा केही दुःख पनि छैन र म्याच राम्रो भयो होइन, एकदमै दामी। पानीले चाहिँ अलिकति डिस्टर्ब भयो।